नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। हामी सबैको आवाज, हाम्रो आवाज।
हामीलाई एउटा सूचना आयो। सूचना अनुसार चाहिँ नि मोटरसाइकलमा सुन लिएर आउँदैछन् भन्ने किसिमको हामीलाई जानकारी आइसकेपछि हामी तुरुन्त जुन हाम्रो यो संयन्त्र हामीले तयार गरेको छौँ त्यसै अनुसार हामीलाई सूचना आइसकेपछि हामी तुरुन्त सक्रिय भयौँ। डेसापको कमान्डको टोली हामीले आवश्यक मद्दतसहित टोखा एरियामा खटायौँ, किनभने त्यो रुटबाट आउँदैछ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको थियो। त्यसै अन्तर्गत करिब 5:30 बजेको समयमा एउटा मोटरसाइकल जसको नम्बर बास 73 प 3402 नम्बरको 220 सिसीको निलो रङको पल्सर मोटरसाइकल हाम्रो शङ्काको घेरामा पर्यो। त्यसमा दुईजना व्यक्तिहरू सवार रहेका थिए। व्यक्तिलाई सुरुमा हामीले रोक्न खोज्यौँ, हामीलाई छलेर भाग्यो। भागिसकेपछि पुनः हामीले त्यसलाई चाहिँ घेराबन्दी गरिकन चाहिँ हामीले त्यसलाई नियन्त्रणमा लिन सफल भयौँ। नियन्त्रणमा लिएका ती दुई व्यक्तिहरू एउटा नरबहादुर घले भन्ने व्यक्ति रहेको थियो भने अर्को पेम्बा तामाङ भन्ने रहेका छन्। यी दुवैजना केरुङ निवासीहरू हुन्। बेल्टको यो ठाउँमा लुकाएर या कालो प्लास्टिकले बेरिएको अवस्थामा हामीले 12वटा टुक्राहरू भेट्यौँ त्यहाँनिर। र त्यो भेटिसकेपछि तत्काल हामीले त्यसलाई निकालेर हेर्दाखेरि सुन जस्तो देखियो। सुन जस्तो देखिसकेपछि त्यो व्यक्तिलाई चाहिँ नियन्त्रण लिएर हामीले यहाँ आयौँ। 2999.94 ग्राम भनेर उनीहरूले लेखेर दिनुभएको छ उहाँहरूले। र यी सबै सुन हुन् र यसको अहिलेको बजार मूल्य करिब 1,50,20,679 रुपियाँ 58 पैसा पर्छ।
सुन जस्तो देखिने हामीले पहिला भनेको थियो बिहान है, 3 किलो।